उहाँको बारेमा चाहिँ अब अहिलेको नयाँ पुस्ताले चाहिँ बिर्सिँदै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ हामीहरूले चाहिँ फेरि ताजगीको लागि चाहिँ हामीहरूले उहाँको बारेमा एउटा चाहिँ अटोबायोग्राफी चाहिँ बनाउन गइरहेको कुरा पहिले पनि भनिसकेको छ। अब हामी करिब करिब सङ्घारमा आइपुगेका छौँ। यसले गर्दा अहिले त यो कोभिडको कारणले गर्दाखेरि पनि हामी पनि त्यति जुन एक दुईवटा छुटिएका ठाउँहरू चाहिँ भिजिट गर्न पाइरहेको छैनौँ, जुन चाहिँ भिजिट गर्ने पश्चात हामी लगभग नजिक पुगिसकेका छौँ। र अहिले उहाँलाई सम्झिनु पर्दाखेरि चाहिँ अहिले धेरै मिडियाहरूमा कति कति चाहिँ गीतहरू आइरहेको बेला चाहिँ अहिले यो भोइसमा जस्तो यसमा उहाँको गीतहरू अलि नबज्दाखेरि चाहिँ हामीलाई पनि अलिक खल्लो लागिरहेको छ। अरुण थापा मगर जस्तोको चाहिँ गीतहरू नबज्दाखेरि चाहिँ अलिकति हामीलाई पनि खल्लो नै लागिरहेको छ। जति पुरानो गीतहरू बजिरहेको छ तर अरुण थापा मगरको नबज्दाखेरि अलि हामीलाई चाहिँ खल्लो नै लागेको छ। सायदै सबैले चाहिँ उहाँलाई बिर्स्यो कि भन्ने पनि भान भएको हुनाले अब हामी चाहिँ निकट भविष्यमा नै जति सक्दो चाँडो चाहिँ उहाँको बारेमा नयाँ ताजगीको लागि चाहिँ हामीहरूले चाहिँ एउटा चाहिँ बायोग्राफी उहाँको सम्बन्धीमा एउटा चाहिँ बायोग्राफी ल्याउनलाई चाहिँ गइरहेको छु। र अब हामीले भोलि चाहिँ एउटा चाहिँ सानो दीप प्रज्वलन, जहाँ चाहिँ अहिले यो कोभिडको कारणले मान्छे जम्मा हुन नसक्ने अवस्थामा सानो सदा वर्ष चाहिँ गरिरहेको जस्तो ठुलो गर्नु नसके नि एउटा उहाँलाई चाहिँ दीप प्रज्वलन गरेर सम्झिने, यो हामीले चाहिँ हरेक 6-6 महिनामा सम्झिन्छौँ उहाँलाई। किनभने 6-6 महिनामा सम्झिन्छौँ भन्दाखेरि उहाँको चाहिँ श्रावणमा चाहिँ उहाँको चाहिँ स्मृति मनाइरहँदा चाहिँ हामी चाहिँ उहाँको चाहिँ जन्मशोक चाहिँ हामीले चाहिँ माघमा हामीले चाहिँ उहाँको चाहिँ जन्मशोक मनाउने भावहरूले प्रत्येक 6-6 महिनामा चाहिँ हामीले दीप प्रज्वलन गरेर चाहिँ गर्ने गरिरहेको छौँ। यसले गर्दा उहाँको गीतहरू आज अलि गुन्जिन कम भएको जस्तो महसुस पनि गरेका छौँ। यसले गर्दाखेरि निकट भविष्यमा उहाँलाई अलि नयाँ ताजगीका साथ अगाडि बढाउने चाहिँ हामीले चाहिँ प्रयास गरिरहेको छौँ सर। उहाँले प्राय चाहिँ उहाँले सबै खाले गीत गाउनुभएको छ भनिन्छ, उहाँलाई ट्रेजेडी किङ पनि भनिन्छ। उहाँले चाहिँ वियोगान्त पनि गर्नुभएको छ, संयोगान्त पनि गर्नुभएको छ, उहाँले राष्ट्रिय गीत पनि गाउनुभएको छ। उहाँले चाहिँ एकदमै चाहिँ प्रकृति प्रेमी गीतहरू पनि गाएको छ। यसले गर्दा उहाँको चाहिँ करिब करिब हजुरको 39 एउटा गीत चाहिँ उहाँले चाहिँ समग्रमा गाउनुभएको छ। उहाँले त्यस्तो रेकर्ड गर्न बाँकी त उहाँले जति गाउनुभयो रेकर्ड गरेकै छ र एक दुईवटा गीत चाहिँ हामीसँग बाँकी रहेको छ जुन हजुर उहाँ आफै पनि लेख्नुहुन्थ्यो, लेख्नु पनि हुन्थ्यो, गाउनु पनि हुन्थ्यो, सङ्गीत रच्नु पनि हुन्थ्यो।
उहाँ आफैले पनि लेख्नुहुन्थ्यो त्यसले गर्दाखेरि।
यसले गर्दा उहाँको एक दुईवटा चाहिँ लिरिक्सहरू चाहिँ जुन हामी प्रतिष्ठानले चाहिँ जोगाएर राखेका छौँ। निकट भविष्यमा म पनि आफै पनि एउटा चाहिँ साङ्गीतिकमा चाहिँ लागेको मान्छे, त्यसले गर्दा हामी पनि अब सायद छिट्टै नै त्यो गीतलाई चाहिँ रेकर्डिङ गर्ने प्रयासमै रहेका छौँ। एकदमै उहाँ चाहिँ एक हिसाबले भन्नुपर्दा एउटा सम्पन्न परिवारका चाहिँ हुनुहुन्थ्यो र उहाँलाई चाहिँ यस्तै गीतहरू चाहिँ मनपर्ने भए हुनाले, उहाँलाई वियोगान्त टाइपकै गीतहरू मनपर्ने भएको हुनाले चाहिँ उहाँले त्यही गीतलाई फलो गर्दै जाँदा र पछिल्लो कालान्तरमा गएर उहाँको जीवनलाई पनि ठ्याक्कै त्यस्तै मेलखानी भएपछि उहाँ अझै त्योभन्दा आक्रामक र त्योभन्दा अझै भावुकताका साथ अगाडि बढेको हुनाले उहाँको जीवनमा चाहिँ लगभग वियोगान्त नै उहाँको चाहिँ अनह्याप्पी एन्डिङ नै भयो, लगभग वियोगान्तमै गएर चाहिँ सकिएको छ उहाँको लाइफ चाहिँ। त्यसले गर्दाखेरि सबभन्दा समग्र पहिलो त उहाँहरू एकदम सम्पन्न नै हुनुहुन्थ्यो, जुन उहाँ चाहिँ एकदम सम्पन्नशाली व्यक्तित्वहरू अहिले आएर चाहिँ उहाँको चाहिँ लाइफ चाहिँ वियोगान्तमा गएरै टुङ्गेको देखिन्छ अहिलेसम्म। त्यो घटनाक्रम चाहिँ उहाँको चाहिँ एउटा पारिवारिक दृष्टान्त थियो र छिट्टै नै उहाँको चाहिँ बुवाको स्वर्गीय हुनु, बुवाको स्वर्गीय छिट्टै हुनु र त्यसपछिका चाहिँ छोराको पनि चाहिँ अरुण थापा मगरको पनि त्यति राम्रो जागिर नहुनु, भाइको पनि पुरन थापा मगरको पनि जागिर नहुनु, स्वयं आमाको पनि नहुनु, एउटा घर थियो, घर भाडा हुन्थ्यो, भाडा आउँथ्यो। त्यसले गर्दा त्यसैमा मात्र उहाँहरू चाहिँ आत्मनिर्भर भएर बस्नुको कारण पछि उहाँहरूलाई चाहिँ भौतिक चिजले चाहिँ छाड्दै गयो र उहाँलाई चाहिँ त्यो प्रेमी हिसाबले पनि उहाँलाई चाहिँ छोड्दै गएको हुनाले उहाँको चाहिँ त्यो वियोगान्त हुन पुगेको चाहिँ हामीलाई लागिरहेको छ। उहाँको समकक्षीहरू पनि सबैजना अब एउटा साङ्गीतिक माहौलमा लागेको भए हुनाले चाहिँ समकक्षी पनि साङ्गीतिक थियो, जस्तै दीप श्रेष्ठ है, ओम विक्रम विष्ट, पछि उहाँहरू मित लगाउनु भयो, जुन उहाँहरूको साङ्गीतिक माहौल त्यतिखेर साङ्गीतिक माहौल नै थिए, त्यसमा चाहिँ त्यो साङ्गीतिक माहौलमै हुर्की बढेको चाहिँ हो उहाँ।
तर उहाँ चाहिँ अलि इन्ट्रोभर्ट, जो चाहिँ भन्न नचाहने होइन, खुलेर चाहिँ त्यो एकदम आफू भित्रै भित्रै नै चाहिँ प्राय कुराहरू गुम्साएर राख्ने, त्यति ओपनली चाहिँ उहाँ चाहिँ नबोल्ने टाइपको हुनुहुन्थ्यो। उहाँको चाहिँ एउटा एटिट्युड चाहिँ त्यस्तो किसिमको थियो। उहाँको अब हरेक गीत चाहिँ तपाईँको चाहिँ सुन्दाखेरि एकदमै भावुक, मार्मिक, तपाईँको चाहिँ उहाँको कुनै पनि गीत चाहिँ त्यस्तो नराम्रो देखिँदैन। जुन जुन गीत सुने पनि रिपिट गरेर सुनु सुनु लाग्दो गीतहरू छ। उहाँले थोरै मात्रामा गीत गाउनुभयो, 37-38वटा गाउनुभयो। जति पनि गीतहरू छ उहाँको लिरिक्स चाहिँ एकदम भावुक हिसाबले छ र उहाँको जीवनलाई पछिल्लो समयमा उहाँको जुन त्यो जीवन कालखण्डमा परेको घटनाहरू थियो त्यो घटनालाई एकदम सुहाउँदो उहाँले चाहिँ गाउनुभयो। त्यसले गर्दा उहाँलाई पहिलो चाहिँ माथि पुर्याउने गीत चाहिँ जति माया लाए पनि हो। त्यसपछि उहाँका गीतहरू चाहिँ आउने क्रममा चाहिँ ऋतुहरूमा तिमी, जुन प्रकृति प्रेमी गीत हो, यो एकदम नितान्त प्रकृति प्रेमी गीत हो यो गीत। त्यस्तै आएर चोट के हो व्यथा के हो पछि 42-43 सालमा आयो, त्यो पनि त्यत्तिकै मार्मिक नै भएर गयो। उहाँले जस्तो राष्ट्रिय गीत गाउनुभयो करोडौँ मुटुहरू, त्यो पनि त्यत्तिकै नै चाहिँ चर्चित भयो। उहाँले जति गाउनुभएको गीतहरू छ सबै एकदम मार्मिक र सान्दर्भिक छ, जहाँ चाहिँ उहाँको जीवनकालमा वास्तवमै उहाँलाई परेकै जस्तो यो लेखन त अरूबाटै भएको हो त्यो चिजहरू, तर पनि उहाँको लाइफलाई चाहिँ एकदम मिल्दोजुल्दो भएको हुनाले जति पनि उसले गाए आफ्नो स्वरमा त्यो चाहिँ एकदम मार्मिक र सान्दर्भिक देखिन्छ उहाँको जीवन। उहाँले सुरुवात त पहिल्यैदेखि अलिअलि बजाउने, अनि उहाँको बुवा नै चाहिँ एउटा चाहिँ साङ्गीतिक माहौलमा चाहिँ एकदम रमाउने, उहाँको बुवा नै एकदमै गाउने बजाउने, त्यसले गर्दाखेरि एउटा पारिवारिक पनि उहाँको त्यो उनै थियो, सराउन्डिङ पनि राम्रै थियो। त्यसपछि त्यही हिसाबमा उहाँले पनि बजाउन सुरु गर्नुभयो, गाउनुभयो। तर धेरैभन्दा धेरै चाहिँ जब उहाँ चाहिँ दार्जिलिङमा चाहिँ पढ्न जानुभयो त्यो क्रममा चाहिँ अलि बेसी नै उहाँ त्यसमा चाहिँ हुनुभयो। त्यसपछि उहाँको पूर्ण साङ्गीतिक चाहिँ अलि माथि नै जाने हिसाबले गर्दाखेरि चाहिँ उहाँको पोखराबाट चाहिँ एकदमै सुरुवात भयो, जहाँबाट चाहिँ उहाँले चाहिँ पछिल्लो समय पोखराबाट रेडियो नेपालको कम्पिटिसन, आधुनिक गीत कम्पिटिसनमा त्यहीँबाट चाहिँ विक्रम गुरुङ जो पहिलो उहाँको साथी, उहाँले लेख्नुभएको गीतलाई नै चाहिँ उहाँले चाहिँ सुरुवातको गीत चाहिँ त्यहाँबाट गर्नुभयो। को सिलसिलामा उहाँले चाहिँ बुवा चाहिँ नेपाल ब्याङ्कमा हुँदाखेरि उहाँले पनि नेपाल ब्याङ्कमा नै बुवाले चाहिँ हाम्रो चाहिँ यो 12 विशेष शाखाबाट चाहिँ बहिदारको रूपमा चाहिँ उहाँले जागिर खानुभयो। त्यसपछि उहाँले यही साङ्गीतिकलाई नै यात्रालाई नै अगाडि बढाउने क्रममा उहाँले त्यो जागिरलाई छोड्नुभयो। जागिरलाई छोडेर पोखरामा बुवा जता जता ट्रान्सफर हुनुभयो, विराटनगर ट्रान्सफर हुनुभयो, त्यतै जानुभयो। अनि हजुरको बुटोल जानुभयो, बुटोलमा पनि त्यतै ट्रान्सफर भयो। त्यसपछि पोखरामा गएपछि चाहिँ उहाँको साङ्गीतिक यात्रा उठ्नुभयो। तर जागिरलाई त्यति इम्पोर्टेन्स नदेखेको देखिन्छ। उहाँले खानुभयो, सोल्टीमा जागिर खानुभयो, हरेक ठाउँमा चाहिँ उहाँले जागिर खानुभयो। तर जहाँ जहाँ जागिर खाए पनि त्यति उसले चाहिँ त्यो लाइफलाई त्यो कन्टिन्युटीको लागि त्यो जागिर खानु भएन, खालि सङ्गीतमै रम्नुको लागि, सङ्गीतकै लागि मात्र उहाँ चाहिँ बढी ध्यान त्यसमा भएको हुनाले उहाँले जागिरलाई चाहिँ त्यति प्राथमिकता चाहिँ दिनुभएको देखिँदैन। गुनासा त हामीहरूलाई त्यति छैन, किनभने नो हार्ड फिलिङ्स। किन म नि भनिदिन्छु भने हामीले जे उहाँलाई उठान गर्न खोजिरहेको छौँ, झम्सिखेल क्लबले चाहिँ धेरै चाहिँ सहयोगले चाहिँ आज त्यो ठाउँमा शालिग नउभिने ठाउँमा पनि उभाएको चाहिँ झम्सिखेल युथ क्लब सिङ्गो परिवार लागेरै उभिएको हो, जुन बाटोमा राख्न नपाउँदाखेरि पनि। र हामीलाई राज्यसँग त्यति त छैन, तर कहिलेकाहीँ के लाग्छ भने सबैले सम्मान पाउँदाखेरि राज्यले अलिकति उहाँ जतिको मान्छेको चाहिँ लाई नखोज्नु, त्यो चाहिँ अलिकति हामीलाई पनि विडम्बनै जस्तो लाग्छ। त्यही भएर पनि हामी पनि राज्यले नहेरे पनि नखोजे पनि हामी चाहिँ लाग्नुपर्छ, हामीले उहाँलाई चाहिँ एक ठाउँमा चाहिँ उहाँलाई चाहिँ स्थापित गर्नुपर्छ भनेर हामी यो प्रतिष्ठान चाहिँ रात दिन खटिरहेको छौँ। उहाँको जीवनबाट चाहिँ लाइफ चाहिँ भएर मात्र पनि नहुँदो रहेछ, नभएर पनि नहुँदो रहेछ भन्ने चाहिँ मैले चाहिँ त्यो पाठ एकदमै चाहिँ अध्ययन गरिरहेको छु। कुनै बेला उहाँ त्यति सम्पन्नशाली हुँदाखेरि त्यसलाई त्यति मनन गर्नु सक्नु भएन अथवा उहाँले के गर्नुभयो, त्यसपछि पनि वियोगान्त भएर पनि जीवनमा उहाँले सबथोक पाएर पनि सबथोक गुमाउनु भयो, फेरि पनि पाउनुभयो, फेरि पनि गुमाउनु भयो। यसले गर्दाखेरि चाहिँ लाइफ चाहिँ यो अनगोइङ, त्यसमा चाहिँ हामीले चाहिँ उहाँबाट पनि केही कुरा चाहिँ सिक्नु पर्दाखेरि चाहिँ मान्छेसँग भएर पनि त्यसलाई सम्हाल्न नसक्दा, सँगाल्न नसक्दाखेरि चाहिँ वियोगान्तमा गएर चाहिँ टुङ्गिन्छ भन्ने कुरा चाहिँ शिक्षा चाहिँ हामीले दिएको छ।